रमेश प्रसाईज्यूलाई वेदबहादुर खत्रीले नगद रु 5000 सहयोग गर्न चाहनुभएको छ। म वेदबहादुर खत्रीज्यूलाई स्टेजको अगाडिपट्टि बोलाउन चाहन्छु र उहाँकै हातबाट यो हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु वेदबहादुर खत्री। अनि हाम्रो यो लेनदेनको कार्यक्रम यहीँ समापन हुनेछ। अनि यहाँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो ब्याङ्क खाता अथवा अशोकजीसँग सम्बन्धित रहेका व्यक्तित्वहरूले यो पैसाको कारोबार गर्नुहुनेछ। अहिले भने म स्टेजमा बोलाउन चाहन्छु वेदबहादुर खत्रीज्यू, यहाँको हातबाट हाम्रो रमेशजीलाई अगाडिपट्टि हुन्छ। रमेशजी एक प्रखर वक्ता हुनुहुन्छ, निडर युवा हुनुहुन्छ, सत्यको पक्षमा बोल्नुहुन्छ। रमेशजी यहाँलाई सहयोग गर्दै हुनुहुन्छ। जोरदार जोरदार ताली। हजुर, फेरि पनि।
घर होइन, नेपालीहरू बीचको राष्ट्रिय एकताको घर बनेको छ, सारा नेपालीहरूको विश्वासको घर बनेको छ, सदाशयताको घर बनेको छ र मानव सेवामा, सामाजिक सेवामा नेपालीहरू सधैँ नेपालीको लागि तत्पर रहन्छन् भन्ने एउटा सन्देश यहाँबाट प्रवाह भएको छ। म भाइ अशोक दर्जीलाई बधाई दिन चाहन्छु। अर्को एउटा सन्देश छ, निरन्तर लगन र परिश्रम गरे जुनसुकै कुरा पनि सार्थक हुन्छ भन्ने कुरा अशोक दर्जीको कथाले प्रमाणित गरेको छ। अशोक दर्जीले हिजो बाटोमा दुईजनाले सुन्दा पनि गायो र आज युट्युब र फेसबुकमा लाखौं करोडौंले हेर्दा पनि गायो। गायो टिकादाई उसले सधैँ गायो र यसरी गायो कि आज हास्य सम्राट हरिवंशलाई तानेर दमकमा ल्यायो। यसरी गायो अशोक दर्जीले। एउटा भक्त प्रहलादको कथा छ हिन्दू शास्त्रमा, जसले भगवान विष्णुलाई झुकायो र दर्शन दिन बाध्य बनायो। अर्को हाम्रो प्रिय भाइ अशोक दर्जी, जसले आज काठमाडौँका कलाकार चलचित्र निर्देशकदेखि सभासदसम्म साराका सारा तारालाई घिसारेर पूर्वमा ल्यायो। यो हो अशोक दर्जीको सफलताको कथा। टङ्कदाई, दङ्ग नहुनुहोला, उत्साहित हुनुहोस् तर दङ्ग नहुनुहोला। तपाईँको मिसन सफल भएको होइन, अशोक दर्जीको घर बनेर तपाईँको मिसन सकिएको होइन। टङ्क बुढाथोकीले सुरु गरेको अशोक दर्जी प्रोजेक्टको आज चाहिँ वास्तवमा सुरुवात भएको छ। अशोक दर्जीले अझ धेरै माथि उठ्नु छ, विश्वका अनमोल स्टेजहरू अशोक दर्जीले पाउनुपर्छ। उसको प्रतिभा यति असाधारण छ कि साँच्चीकै उसले एआर रहमान र जस्टिन बेबरसँग गाउनुपर्छ। यो सपना सारा नेपालीहरूले देखेका छन्। सारा नेपालीहरूले देखेको यो सपना पुरा गर्ने जिम्मेवारी इतिहासले आज टङ्क बुढाथोकी, डिजे रूपक जस्ता काँधहरूमा सुम्पेको छ र यो जिम्मेवारीलाई तपाईँले अवश्य पुरा गर्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। आज तपाईँहरूले आर्थिक पारदर्शिता सार्वजनिक गर्नुभयो। कति छोटो शब्दमा रूपकजीले त्यो सार्वजनिक गर्नुभयो, किनकि उहाँको मनमा कुनै अपराध छैन। मनमा देखावटीपन भएकाहरूले मात्र बङ्ग्याउन टेढ्याउनको लागि मेहनत गर्नुपर्छ, तर मनमा सत्यता भएको कारणले उहाँले कति छोटा शब्दहरूमा सार्वजनिक गरिदिनु भयो। त्यसकारण अशोक दर्जीलाई अझै चम्काउनुपर्छ, बचाउनुपर्छ। त्यो जिम्मेवारी हाम्रो हातमा पनि छ र उहाँहरूको हातमा पनि छ। म तपाईँहरू सबैलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु, आजको निम्ति बधाई दिन चाहन्छु र असाधारण अशोक दर्जीको प्रतिभाप्रति हृदयदेखि नै नमन गर्दै, मलाई एउटा ग्लानी थियो सधैँ कि मैले अशोक दर्जीको नाममा बोले मात्रै तर केही पनि गर्न सकिनँ। मैले अशोक दर्जीको घर बनाउन एउटा इँटा पनि थप्न सकिनँ। ठुलो ग्लानी थियो मलाई र त्यो ग्लानी पुरा गर्ने, त्यो मेटाउने अवसर आज तपाईँहरूले मलाई प्रदान गर्नुभएको छ। वक्ता नबन कर्ता बन भनिएको छ औद्योगिक क्रान्तिको समयमा एकजना विद्वानको वाक्य हो। आज म वक्ता होइन कर्ता बनेर मलाई अघि भर्खरै यही कार्यक्रममा सहयोग स्वरूप प्राप्त भएको यो रु 5000 रकम अशोक दर्जीलाई हस्तान्तरण गर्न चाहन्छु। एउटा इँटा मेरो नाममा थपिनेछ, अशोक दर्जीको प्रतिभामा एउटा इँटा रमेश प्रसाईको हुनेछ। अशोक भाइ प्लिज। अशोकले मैले त्यो भिडियोमा बोलेका डायलगहरू कण्ठै गरेको छ। मलाई मान्छेको बारेमा नबोल्न रमेश भन्न आउँछ उसलाई, उसले पक्कै पनि तपाईँलाई सुनाउने नै छ। यो विश्वासका साथ तपाईँ सबैलाई शुभकामना दिँदै, बधाई दिँदै, राम्रो काम गर्दा जस र अबजस दुवै सहनुपर्छ। मलाई पनि कतिपय टेलिफोनहरू आएका हुन् टङ्क बुढाथोकी दाईको समर्थनमा बोल्दा, प्रिय साथीहरूको नाम त नलिउँ यो शुभ स्टेजबाट, तर जस र अबजस दुवै आउँछन्। सीता र बुद्ध पनि बदनाम भएको इतिहास छ हामीसँग। त्यसकारण तपाईँले ती अब्जसहरूलाई अब्जसको रूपमा।
होइन, अझ बढी ऊर्जाको रूपमा ग्रहण गरेर अशोक दर्जीलाई अस्ताउन दिनुहुने छैन। साँच्चीकै विश्वको साङ्गीतिक आकाशमा ऊ नेपालीको प्रतिनिधित्व गरेर उदाउनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय देश।
एकदम नतमस्तक भएर जुन शब्दहरू खर्चिनु भयो रमेशजीले, यतिले पुग्दैन। एकचोटि रमेशजीको लागि जोरदार जोरदार ताली सबैको तर्फबाट। र रमेश दादाले कसरी बोल्नुहुन्छ, अशोकले क्यारिकेचर गर्नुहुन्छ, त्यसपछि हामी अशोकलाई पनि सुन्नेछौँ, अशोकको आवाज सुन्नेछौँ। अहिले भने कसरी बोल्नुहुन्छ रमेश दादा?
रमेश दाई thank you.
कसरी बोल्नुहुन्छ?
मान्छेको बारेमा नबोल्न रमेश, तर म बोल्छु।
अरे हामी अशोकलाई सुन्नेछौँ, त्योभन्दा अगाडि म यो माइक्रोफोन दिन चाहन्छु छोटो शुभकामना मन्तव्यको लागि, आफ्ना केही भनाइको लागि। काठमाडौँ।
आज हामी एउटा ऐतिहासिक क्षणमा छौँ। 3 करोड नेपालीको प्रिय अशोक दर्जीलाई अभिनन्दन गर्न यहाँ आएका छौँ, सहयोग गर्न आएका छौँ र टङ्क बुढाथोकी एउटा यस्तो अभिभावक हो, हामी सारा नेपालीले उहाँलाई अभिनन्दन गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ तपाईँहरू सबैले। हुन त समित बस्नेतले भन्नुभएको छ आज ताली नबजाउनुहोस्, हा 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 गर्नुहोस्। तपाईँहरूले एकपटक ताली बजाएर उहाँहरू दुवैलाई अभिनन्दन गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। आजको यो ऐतिहासिक क्षणमा नेपाल र नेपालीले मात्रै होइन, विश्वले जानेको, बुझेको, चिनेको अभूतपूर्व प्रतिभाको धनी लोकप्रिय कलाकार हरिवंश आचार्यज्यूलाई तपाईँहरूले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। यस्तो एउटा प्रतिभा छ हाम्रो बिचमा। हरिवंश आचार्यज्यू भनिसकेपछि हामी सबै नेपालीको मन, मस्तिष्क र सम्मान र आदरको भार जहिले पनि उहाँको बारेमा मैले लामो व्याख्या गर्नु पर्दैन। मैले भनेको छु, जनता जान्न चाहन्छन् आज अशोक दर्जी 3 करोड नेपालीको मनमा हुनुहुन्छ। त्यसैले म यो झापामा आएको छु आज धेरै कार्यक्रम छोडेर हरिवंश आचार्यज्यूसँग, सोभित बस्नेतसँग टङ्क बुढाथोकीको निम्तलाई हाँट्न नसकेर तपाईँहरू सामु आएको छु। र झापा आजको दिनमा यो ठाउँमा आज यति खुसी छ, हर्षित छ र झापामा एउटा खुसियाली छाएको छ। अशोक दर्जीको घर बनिसकेपछि सबै नेपालीको मनमा आज मैले जुन किसिमको आज तपाईँहरूको अनुहारमा मैले देखेको खुसियाली हामी सबैको लागि हो। यो खुसियाली, यो हाँसमुख सधैँ तपाईँहरूको मनमा रहिराखोस्। हेर्नुहोस्, मान्छे जन्मिन्छ, मृत्यु अवश्य भावी छ, तर केही गर्नुपर्छ। त्यो काम अशोक दर्जीले गराउनु भएको छ, गरेर देखाउनु भएको छ। मान्छेमा 50 वर्ष पुग्नु पर्दैन, 40 वर्ष पुग्नु पर्दैन, 30 वर्ष पुग्नु पर्दैन, 20 वर्ष पुग्नु पर्दैन। 8 वर्षको बालकले अभूतपूर्व क्षमता गरेर देखाउनु भयो आज विश्वलाई। त्यसैले म तपाईँहरू सबैलाई साक्षी राखेर म भन्नेछु र म अशोक दर्जीको पक्षमा, टङ्क बुढाथोकीको पक्षमा लगातार लाग्नेछु। मलाई कुनै डर छैन। तपाईँहरू ढुक्क हुनुहोस्। कतिपय मान्छेहरूले भन्छन् अशोक दर्जी र टङ्क बुढाथोकी यस्तो व्यक्तित्व हो, टङ्क बुढाथोकी जसले काम गर्नु भएको छ, संरक्षण दिनुभएको छ र आज यो ठाउँमा अशोक दर्जीलाई ल्याइदिनु भएको छ, पुर्याइदिनु भएको छ। त्यसैले यो अगुणपूर्ण आजको जुन एकता हो, अनुपम एकता हो, यसमा तपाईँहरू सबैलाई म अभिनन्दन गर्दै आजको यो कार्यक्रममा एउटा सन्देश हामीले यहाँबाट विश्वव्यापी रूपमा छर्नु छ, फैलाउनु छ र विकास र समृद्धिको लागि गीत र सङ्गीत एउटा महत्त्वपूर्ण क्षेत्र हो। गीत र सङ्गीत, कला र साहित्यले मात्रै समाजलाई परिवर्तन गर्न सक्छ, समाजलाई बदल्न सक्छ, समाजलाई रूपान्तरण गर्न सक्छ। आज हरिवंश आचार्यज्यू यहाँ हुनुहुन्छ। 65-63 सालको जनआन्दोलन र 46 सालको जनआन्दोलनमा उहाँहरू कलाकारहरू नआएको भए देशमा यो परिवर्तन आउँथेन। यो परिवर्तनको लागि कलाकारहरूको महत्त्वपूर्ण भूमिका छ देशमा। त्यसैले विकासको लागि पनि अब एकपटक हामी यहाँबाट उद्घोष गरौँ, यो देशलाई बनाउनु छ र अशोक दर्जीलाई अन्तर्राष्ट्रिय कलाकार बनाउनु छ। त्यसैले म लामो भाषण गर्न चाहन्न।
आगामी दिनमा तपाईँहरूको सामु यो झापामा आएको छु। झापासँग मेरो एउटा सम्बन्ध छ, मेरो ससुराली पनि झापा नै हो, तेह्रथुम झापा नै हो। त्यसैले तपाईँहरूलाई म अभिनन्दन गर्न आएको हुँ, सम्मान गर्न आएको हुँ। अशोक दर्जी जस्तो एउटा बालक, अभूतपूर्व क्षमता भएको बालकलाई सफल बनाउनको लागि हाम्रो सहयोगी हातहरू अगाडि बढ्नुपर्छ। म पनि 25,000 रुपियाँ अशोक दर्जीलाई आज दिन चाहन्छु। उहाँको जुन टङ्क बुढाथोकीको यात्रालाई म सहयोग गर्न चाहन्छु 25,000 रुपियाँ दिएर। र भरे बेलुका प्राइम टाइम टेलिभिजनमा 8 बजे 9 बजे जनता जान्न चाहन्छन् कार्यक्रममा आउने बाचा गर्दै नमस्कार, बिदा हुन चाहन्छु।
धन्यवाद आदरणीय छिमेकीहरू जो दिदीहरू हुन्छ, उहाँले एकदम सहयोग गर्नुभएको छ। उहाँले पनि एउटा मायाको चिनो ल्याउनु भएको छ भन्नुभएको छ। सो मायाको चिनो प्रदान गर्नको लागि म उहाँलाई पनि बोलाउन चाहन्छु अगाडि। अशोक खोइ, अशोकलाई मायाको चिनो दिने कार्यक्रम। ल, नेपाली झन्डा उडाइदिनु भएको छ हाम्रो टङ्क बुढाथोकीलाई आदरणीय हरिमाया राई दिदी, त्यसै गरी उहाँको टिमले र ब्यानर बनाउनु भएको छ। के छ ब्यानरमा थोरै हेरौँ त, यतापट्टि म तान्न सघाउँछु। यहाँ के छ तपाईँहरू आफै हेर्नु होला। अब हामी पनि टङ्क बुढाथोकीलाई पछ्याउनेछौँ, उनले जस्तै जीवनमा राम्रो राम्रो कामहरू गर्नेछौँ। धन्यवाद यस कार्यको लागि। र लक्ष्मण श्रेष्ठ जो धरानबाट आएर नगद रु 2500 प्रदान गर्नुहुन्छ, अलिकति अगाडि देखिदिनु होला। लक्ष्मण सर, एकछिन जोरदार ताली लक्ष्मण सरको लागि पनि। र अब भने धन्यवाद। यो चाबी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। आज कार्यक्रमको मेन आकर्षक यही रहेको थियो र यसपछि हामी कार्यक्रमको अन्तिम अन्तिम भागमा रहनेछौँ र हाम्रो लगभग औपचारिक कार्यक्रम पनि समापन हुनेछ। त्यसपछि घर निर्माण गरेर यो घरको चाबी अशोक दर्जीको परिवारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। एकचोटि जोरदार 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 ताली। यो चाबी अशोक दर्जीको परिवारलाई पिता पूर्ण दर्जी, त्यसै गरी माता ललिता दर्जी, त्यसै गरी छेउमा अशोकलाई पनि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो एक महान कार्य हो। एकचोटि दमक जोरदार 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 ताली यहाँको तर्फबाट र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यति घाम पानी नभनिकन हाम्रो कार्यक्रम हेर्न आउने तपाईँ सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्ण दर्शक शुभचिन्तकहरूलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। आजबाट अशोक आफ्नै घरमा बस्नेछन्। अब धन बिनाको मन ठुलो कि मन बिनाको धन, यो तपाईँले आफैले।
बिनाको धन ठुलो कि धन बिनाको मन।
र अब हामी कार्यक्रमको यो चरणमा एकचोटि आदरणीय वरिष्ठ हास्य कलाकार, नेपाली हास्य विधाका भीष्म पितामह शिव कृष्ण, जो जतिसुकै नामले पनि कम हुन्छ, आदरणीय दाई हरिवंश आचार्यज्यूलाई माइक्रोफोन दिन चाहन्छु।
कस्तुरीमा एउटा कस्तुरी भेटाउनु भएको छ र यो पृथ्वीमा एउटा हिराको टुक्रा भेटाउनु भएको छ र त्यसलाई उहाँले सदुपयोग गरेर आज संसारभरि बस्ने सङ्गीत प्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष उहाँले प्रस्तुत गरिदिनु भएको छ। र मलाई लाग्छ कि हाम्रो देशमा अशोक दर्जी जस्ता प्रतिभावान बालक धेरै छन्, अझ धेरै खोज्नु छ, अझ धेरै लिएर आउनु छ र त्यो काम पनि अशोक दर्जी सँगसँगै टङ्क बुढाथोकीज्यूले निरन्तर गरिदिनु भयो भनेदेखि पैसाको दुःख हुँदो रहन्छ। संसारभरि बस्ने नेपालीहरूको छाती हात्तीको भन्दा पनि ठुलो छ। उहाँहरूले यति मन खोलेर सहयोग गर्नुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले। त्यसकारण अशोक दर्जी जस्तै अरू प्रतिभाशाली बालक बालिकालाई पनि खोजेर ल्याउनुहोस् र संसारभरिका नेपालीले सपोर्ट गर्छन् र त्यो तपाईँको महान अभियानमा हामी पनि तपाईँलाई साथ दिनेछौँ भन्ने जुन बाचा म पनि गर्दछु, त्यसमा निरन्तर अगाडि बढ्नुहोस्।
र अशोक दर्जीको कुरा सुन्दाखेरि हामीले दर्जी भन्नासाथै कपडा सिलाउने, कोट सिलाउने, पाइन्ट सिलाउने, कमिज सिलाउने सम्झिन्छौँ, तर अशोक दर्जीले आज नेपाली नेपालीको मन सिलाउन सक्छ भन्नुभएको छ। र एउटा हाम्रो समाजमा भएको एउटा कुप्रथा छ, हाम्रो समाजमा भएको एउटा कुप्रथा छ, यो छुवाछुतको कुप्रथा हो। यो छुवाछुतको कुप्रथालाई पनि यो महान अभियानले एउटा ठुलो सन्देश दिन सकेको छ। किनभनेदेखि अशोक दर्जीलाई छुने होइन, अशोक दर्जीलाई सबै नेपालीले मनमा राख्न सकेका छन्। त्यसैले मनमा नेपालीले कुनै पनि जात भात छुवाछुतको विभेद गर्दैनन्। सबै नेपालीले आफ्नो मनमा प्रतिभालाई राख्छन्, आफ्नो देशलाई राख्छन्, आफ्नो संस्कृतिलाई राख्छन् भन्ने सन्देश पनि यो अशोक दर्जीको महान अभियानले साबित गर्न सकेको छ। र म आज यो समारोहमा आउन पाएँ, हाम्रो ऋषि धमलाज्यूसँग बस्न पाएँ, सँगसँगै सोभित भाइ हुनुहुन्छ, यहाँ रमेश सर हुनुहुन्छ, जो भाइले उहाँको यति धेरै ठुलो प्रतिभा छ, त्यो प्रतिभा सँगसँगै यहाँ पूर्व सभासदजी हुनुहुन्छ र झापा यो पवित्र भूमि, नेपालको पवित्र भूमि जहाँबाट देशको अहिले प्रतिनिधित्व गरिरहनु भएको छ र प्रतिनिधित्व गर्नुहुने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको काखमा बस्न पाएको छ अशोक दर्जीले। हामीले सामाजिक सञ्जालमा फोटो हेरेका छौँ र अशोक दर्जी प्रधानमन्त्रीज्यूको काखमा मात्र होइन, सम्पूर्ण नेपालीको मनमा बस्न सफल भएको छ। अब अशोक दर्जीज्यूलाई हामीले अन्तर्राष्ट्रिय कलाकारको लागि स्थापित गर्नु पर्दछ। त्यसको लागि सबैभन्दा ठुलो कुरो पढाइ हो, पढाइ हो, लेखाइ हो। र अशोक दर्जीलाई अब सङ्गीतको विद्या सँगसँगै अरू विद्याहरू पनि प्रदान गर्नुपर्दछ। र अशोक दर्जी एउटा स्टार बनिसक्नु भएको छ। उहाँलाई हामीले अब जहाँ पाए वहीँ सानो सानो समारोहमा हामीले उहाँलाई एक्सपोज गर्नु हुँदैन। अब उहाँलाई हामीले सहयोग गरिदिनुहोस् भनेर हात पनि फैलाउन पर्ला जस्तो लाग्दैन र यति सहयोग गरिदिनुहोस्, यति पैसा दिनुहोस् भनेर अब त्यो चिजलाई बन्द गर्नुपर्ने बेला भएको जस्तो छ। किनभने संसारले नै त्यो प्रतिभालाई चिनिसकेको छन् र एउटा सहयोगको मात्रै आशा गऱ्यौँ भनेदेखि त्यो मान्छेको एउटा जोस जागर, एउटा मेहनत गर्ने एउटा काम बन्द हुन सक्छ। त्यसकारणले अशोक दर्जीलाई अब मेहनत गर्नुपर्छ, अशोक दर्जीको गीत बेच्नुपर्दछ, अशोक दर्जीको युट्युब बेच्नुपर्दछ र त्यसबाट आर्थिक लाभ लिएर अशोक दर्जीलाई हामीले उच्च शिक्षा दिलाउन सक्यौँ भनेदेखि मात्रै अशोक दर्जी एउटा संसारकै स्थापित कलाकार बन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिले अशोक दर्जीको स्वर कोइलीको जस्तै छ, चराले गीत गाएको जस्तो लाग्छ मलाई। उहाँले गीत गाउनुभएको मलाई चराले, कोइलीले गीत गाएको जस्तो लाग्छ। तर अब उमेर सँगसँगै स्वरको परिवर्तन हुन्छ, अब युवा स्वर आउँछ केही वर्षपछि र अभ्यास निरन्तर भएन भनेदेखि अहिले भएको प्रतिभा बिलाएर जान सक्छ। त्यसकारण उहाँको प्रतिभालाई माझ्नको लागि, निखार्नको लागि उहाँलाई जतिसुकै अशोक के टङ्क बुढाथोकी जस्ता आदरणीय गुरु पाउनु भएको छ, अभिभावक पाउनु भएको छ, उहाँहरूले उहाँलाई निरन्तर अभ्यास सँगसँगै पढाइ लेखाइमा पनि त्यति नै ध्यान दिनुपर्छ जस्तो लाग्छ। आज यो समारोहमा यही न्युले गर्दाखेरि यो झापामा यहाँहरूको मेरो भगवान हुनुहुन्छ। दर्शक भनेको मेरो लागि भगवान हो, किनभनेदेखि हामीले जति कार्यक्रमहरू प्रदर्शन गर्छौँ सबै हामीले हाम्रो देउतालाई चढाउँछौँ। मैले देउता कहिले पनि देखेको छैन, देउताको दर्शन कहिले पनि पाएको छैन, तर मैले 3 करोड मेरा देउताहरूलाई मैले भेट्दछु जहिले पनि। आज पनि मेरो तपाईँहरू सबै मेरो लागि भगवान हुनुहुन्छ, भगवानलाई दर्शन गर्न पाएँ, यो दिन मेरो पवित्र भयो। यहाँहरू सबैलाई म मेरो हृदयदेखि मेरो शिर झुकाएर अभिवादन गर्दछु। धेरै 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 आभार।
धन्यवाद। अब गीत सङ्गीततिर लागौँ होइन, व्यापारीहरूलाई अलिकति थोरै असर पक्कै पनि पऱ्यो होला। हामी अशोकको टिमसहित म आफ्नो व्यक्तिगत तर्फबाट पनि क्षमा चाहन्छु। आज थोरै यहाँहरूको व्यापारमा अथवा केही असुविधा हुन गएमा एकदमै हृदयबाट क्षमा चाहन्छु। अनि हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयबाट नतमस्तक भएर आभार व्यक्त गर्न चाहन्छु। अब सुन्नुहुनेछ अशोकलाई एकचोटि दम फेरि पनि अशोकको लागि जोरदार जोरदार ताली।
सबैमा नमस्कार। मन बिनाको धन ठुलो कि मन बिनाको
दुनियाँलाई निहाल्ने त मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैले गाउनुपर्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको
कोही त अशोकलाई सपोर्ट हाने हो कि?
बिनाको धन ठुलो कि धन बिनाको मन।
मनको खाँचो जन जनलाई छ,
धनको खाँचो मनलाई
दुवै अति जरुरी छन्,
जुरो पर्ने धनलाई
गाह्रो पर्यो छुट्याउन,
गाह्रो पर्यो छुट्याउन। हो
गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन। सबैले मन बिनाको
धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन। नमस्कार सबैमा। चस्मा खोल्दा पनि म देखाउन सक्छु, हो कि होइन भन्नुहोस् न। यो सबै हजुरहरूको माया, साथ, सपोर्ट, मिठो बोली होइन?
आन्टी रुइरहनु।
को आन्टी? ओके, खुसीको आँसु हुनुपर्छ यो, हो कि होइन भन्नुहोस् त? ओके, अन्तिममा रुनेछु किनभने आज धेरै खुसी छु नि त म, हो कि होइन? यहाँसम्म आइपुग्नको लागि जति पनि सबैजनाले सपोर्ट गर्नुभएको छ, कसको नाम छुटाएँ भने म भगवान्सँग सरी माग्नेछु। मैले छुटाउने उद्देश्य हुने छैन, किनभने सबैभन्दा पहिला यति राम्रो गीत लेखिदिनु हुने भीमराज नेपाल, यतिखेर विराज नेपाल भनेर उहाँ चिनिनुहुन्छ। उहाँ यतिखेर दुबईमा हुनुहुन्छ, हेरिरहनु भएको छ भने भीमराज सरलाई thank you very much. आज अशोक बनाउन सबैभन्दा ठुलो हात तपाईँको रहेको छ। तपाईँको लिरिक्स अशोकको जीवनसँग मिलेको कारणले गर्दाखेरि आज अशोक यो ठाउँमा पुग्नलाई सजिलो भएको हो कि होइन? सो भीमराज नेपाल यतिखेर फेसबुकमा तपाईँले विराट नेपाल भनेर चिन्न सक्नुहुन्छ, उहाँको लागि सबैले ताली बजाइदिनुहुन्छ। टिका दाइले भनिसक्नु भएको छ, प्रोजेक्ट यसरी गरिरहँ भन्दा भागे नेपालीजीको भिडियो हेरिसकेपछि अब अशोकलाई काठमाडौँ ल्याउनुपर्छ। हो, ट्रेन्डिङमा थियो, हामीले अशोकलाई काठमाडौँ ल्याउनुभन्दा अगाडि नै युट्युब अनि मिडियामा आइसकेका थिए र उहाँको प्रतिभालाई देखेर अब उहाँलाई के गर्नुपर्छ, उहाँलाई संसार सामु चिनाउनुपर्छ भनेर लागिरहँदाखेरि सम्झिन चाहन्छु हाम्रो कन्सेप्ट प्रोग्राम डिरेक्टर, स्टुडियो नाइनको म्यानेजर टिकाराम बुढाथोकी, उहाँको लागि ताली बजाइदिनुहुन्छ सबैले। छुटाउने हुँदैन। त्यसपछि भागे नेउपानेजी अगाडि ल्याउन चाहन्छु म, उहाँले फेसबुक लाइभ गर्दै हुनुहुन्छ र कता हुनुहुन्छ? भागे नेउपानेजीलाई उहाँको युट्युब भिडियो हेरिसकेपछि हामीले खास अशोकलाई काठमाडौँ ल्याउनुपर्छ भनेर डिसिजन गरेको हो। तर त्योभन्दा अगाडि नै डिजे रूपकले एक वर्ष अगाडि नै लाइभ गरिसक्नु भएको थियो, त्यतिखेर हाम्रो ध्यान त्यति गएन र अब सम्झन चाहन्छु डिजे रूपक जसले स्टुडियो नाइनमा अशोक दर्जीलाई पुर्याइदिनु भयो, उहाँलाई सम्झन चाहन्छु डिजे रूपक। डिजे रूपक सँगसँगै जे जस्तो भए पनि अशोकलाई पढाउनुपर्छ र सबैभन्दा यसपछि गीत सेलेक्सन गर्नको लागि मन बिनाको धन ठुलो भन्दै गीत मैले छान्ने थिइनँ, किनभने एक दिनमा मलाई त्यसको ट्र्याकदेखि लिएर भोलिपल्ट अशोक आउँदै थियो रेकर्डिङको सबै मिलाउनु पर्ने थियो, मैले त्यति ध्यान दिनँ र यस्तो मेहनत गर्नुपर्छ पनि लागेन। तर मसँग भएको गीत सेलेक्सन गर्ने क्रममा मेरो दिपेश बुढाथोकी भाइ उसले छानेको गीत हो, यो गीत दिनुपर्छ भनेर दिपेशलाई यहाँ ल्याउन चाहन्छु। आजसम्म तपाईँहरूले दिपेशलाई त्यति ख्याल गर्नुभएको छैन। ओके दिपेश भाइ, ओके दिपेश भाइले छान्नु भएको अशोक दर्जीलाई यो गीत हाल्नुपर्छ दाइ, मसँग स्टुडियोमा उहाँलाई सम्मान गर्छु, मेरो कान्छो भाइ पनि हो, उहाँको लागि पनि तपाईँले ताली बजाइदिनुहुन्छ। यो मेरो परिवार चिनाउनको लागि ताली ठोको होइन, किनभने यतिखेर अशोक दर्जीलाई स्कुल पुर्याउनेदेखि लिएर खाजा खुवाउनेसम्म काम दिपेशले गरिरहेका छन्। सो दिपेशको लागि ताली बजाइदिनुहुन्छ। स्कुल पढाउने कुरामा विवादहरू धेरै आइराख्दा जेसुकै आए पनि तर स्कुलमा पहिलोचोटि एबिसिडी त नभनौँ अशोक भन्न लेख्नसम्म सिकाउने प्रिन्सिपल दिपक सरलाई पनि यहाँ बोलाउन चाहन्छु म। दिपक सर हुनुहुन्छ यहाँ, जसलाई अशोकले पासपोर्ट बनाउनको लागि जाँदाखेरि अशोक भनेर सिग्नेचर गरेको मैले देखाएको थिएँ युट्युबमा, त्यो लेख्दा मेरो आँखाबाट आँसु आएको थियो। त्यतिखेर अशोकको सिग्नेचरसम्म भए पनि छोटो समयमा सिकाउनु भएको छ र पढ्ने कुरामा ध्यान दिलाउनु भएको दिपक सरको लागि पनि सबैले ताली बजाइदिनुहुन्छ। सम्पूर्ण अब यसपछि सम्पूर्ण मिडियाहरू सबैजना अनलाइन मिडियाहरू युट्युब पेपर मिडियाहरू, टेलिभिजन मिडियाहरू, रेडियो लगायत सम्पूर्णले हामीलाई आज अशोक दर्जी यहाँसम्म अशोक दर्जीलाई पछाडिबाट ठेल्नको लागि सपोर्ट गर्नुभएको छ। उहाँहरूको लागि पनि सबैले ताली बजाइदिनु हुनेछ, किनभने यतिखेर मैले कसैको नाम छुटाउनु हुँदैन। र समाजसेवीहरू धेरैजनाले हो दाइले सम्झाउनु भयो, रवि अधिकारी दाइ यहाँ हुनुहुन्छ, पहिलो युट्युबर जसले युट्युबबाट आएको पैसा दिन म पनि दिन्छु भनेर युट्युबबाट आएको पहिलो 5000 रुपियाँको मनी ट्रान्सफर मलाई गर्नुभएको छ। हातलाई दिन अनुरोध गर्दछु, उहाँ चितवनबाट यतिखेर रवि अधिकारीजी आउनुभएको छ, उहाँलाई पनि सक्नुहुन्छ भने क्यामेरा छोडेर स्टेजमा आउनुको लागि अनुरोध गर्छु म प्लिज, किनभने पहिलो व्यक्तित्वहरू सबैलाई सम्झिरहेको छु यो स्टेजबाट। आज ऋषि धमला दाईलाई कुनै स्वार्थ र कुनै चिनेको भरमा ल्याएको होइन, आँखा चिम्लेर टेलिभिजनको दुनियाँमा राष्ट्रिय प्रसारणमा पहिलोचोटि हामीलाई अशोक दर्जी र मलाई सँगै ल्याउनको लागि आँट गर्नुभएको थियो। धेरै विवादहरू कुरा काट्नेहरू आइरहँदा पनि सो त्यही कारणले पनि यहाँ हुनुहुन्छ आदरणीय दाई ऋषि धमला, जसको हामी सबैजना फ्यान छौँ। हरिवंश दाई किन आउनुभयो भनेर मैले भन्नै पर्दैन, हामी सबैजनाको आइडल हुनुहुन्छ। समाजमा व्यक्ति बन्दाखेरि हरिवंश आचार्य जस्तै बन्नुपर्छ भने हामी हाम्रो छोराछोरी र हामी आफ्नो दाई भाइ र हामी आफै पनि सिक्ने गर्छौँ। सो हरिदाई हुनुहुन्छ, उहाँलाई एकदमै thank you very much भन्न चाहन्छु। हरिबा हामी सबैले भन्छौँ। मैले एउटा सौभाग्य पनि पाएको थिएँ चलचित्र शत्रु गतेमा ठ्याक्कै हरिदाईले गाएको जस्तै पनि मलाई भन्नुभएको थियो। पक्कै पनि हजुरहरू सबैजनाको आशीर्वादले गर्दा यो हुनुपर्छ, हो कि होइन? सो हरिदाईको लागि पनि सबैले ताली बजाइदिनुहुन्छ सबैजनाले प्लिज। यो हामीले सानो मान्छेले गरेको निम्तोलाई पनि मैले कल रेकर्ड देखाउन सक्छु। 1 मिनट पनि कल गरेको छैन मैले। बिहानैको कलमा हरिदाई असाेककाे कार्यक्रम यसो गर्दैछु भन्ने बित्तिकै हस् भन्नुभएको छ। सो हरिदाईको लागि ताली बजाइदिनुहुन्छ। समित बस्ने दाई हुनुहुन्छ, भन्नै पर्दैन। चलचित्र जन्जिरबाट केरियर सुरु गरेको थियो र आजसम्म यो पाया टेक्दाको इन्टरभ्यूमा मेरो पहिलो चलचित्र भनेर किन गाह्रो गाह्रो हुन्छ बोल्दो गीत म इन्टरभ्यूमा भन्ने गर्छु। यो आँट दिनुभएको छ समित बस्ने दाईले। सो समित दाईको लागि पनि thank you very much सबैजनालाई, किनभने समित दाईले गर्नुभएको सपोर्ट, टङ्क र टङ्कले गरेको सपोर्ट, हामी सबैजनाले गरेको सपोर्ट सम्मको काखमा पुर्याइदिने व्यक्तित्व उहाँ नै हुनुहुन्छ। सबैले ताली बजाइदिनु हुनेछ। Thank you so much दिदी। यसै गरी सबैजनाले साथ दिनुभएको छ। गीत बनाइसकेपछि अब हामी असाेककाे घर बनाउनुपर्छ, किनभने एउटा आर्टिस्ट भइरहँदा हरेक टेलिभिजन रेडियोमा इन्टरभ्यू दिइरहँदाखेरि पहिलो क्वेसनै हुन्छ, हजुर कहाँ जन्मिनु भएको, बाबुआमाको नाम के हो, उहाँ स्कुलको नाम के हो, समाजको नाम के हो। असाेकले कहिले पनि बुवा आमाको नाम लुकाउनु नपरोस्, समाजको नाम लुकाउनु नपरोस् भनेर असाेकलाई समाजमा स्थापित गर्नको लागि हामीले घर बनाउँछौँ भनेर मेरो भिटा नै बेचेर सुरु गर्छु भनेर गरेको प्रोजेक्ट मैले भिटा बेच्नु परेन। यसको लागि पनि सबै सहयोगी मनहरूलाई ताली बजाउनु पर्ने हुन्छ सबैजनाले। घर निर्माण समितिका अध्यक्ष पूर्ण वाइबा हुनुहुन्छ, दाइलाई अगाडि बोलाउन चाहन्छु। हामीसँग 1 रुपियाँ पैसा नहुँदा पनि टङ्क भाइ मसँग पनि छ नि हौ उर्लाबारीमा केही त केही भएन भने सबैजना टिम मिलेर तिर्नुपर्छ, तर काम सुरु गरौँ भनेर आँट दिने व्यक्तित्व पूर्ण वाइबा दाई हुनुहुन्छ। धेरै इन्टरभ्यूहरूमा पैसा मैले हालेको हो हालेको हो भन्नुहुन्छ, पक्कै पनि हालेकै हो। पूर्ण दाईले पैसा हाल्नु भएको थिएन भने प्रोजेक्ट आज यहाँसम्म आइ नै पुग्दैन, किनभने अशोक दर्जीलाई कुनै स्टेजमा लगेर आउने पैसाले घर सुरु गर्ने कन्सेप्टमा थियो र हामी मलेसिया गएको थियौँ। फलस्वरूप पैसा पनि आएको थियो र हामीले तिर्दै पनि गयौँ। पूर्ण दाईको लागि पनि सबैले thank you, सबैले ताली बजाइदिनुहुन्छ। धेरैले साथ दिनुभएको छ। मैले अघि पनि भने नाम छुट्याएँ भने भगवान्सँग माफी माग्न चाहन्छु। सो दमकबाट दाईहरू, युवा दाईहरू, वीरतामठबाट दाईहरू, सबैजनाको नाम मलाई मेरो दिमागमा कण्ठ छैन, किनभने उहाँहरूले भाइ भन्नुहुन्छ, म दाई भन्छु। सबैजना दाईहरू यहाँ स्टेजबाट हामीले केही गर्ने पनि सोचेका छौँ। विवेकको लागि सबैभन्दा बढी पर्सनल सहयोग गर्ने हुनुहुन्छ विवेक भाइ, विवेक इलेक्ट्रिसियन, उहाँलाई म अगाडि ल्याउन चाहन्छु। विवेक चाहिँ हुनुहुन्छ यहाँ भने हामीले प्रशंसा सम्मानपत्र हामीले दिनेछौँ, तर चिनाउन चाहन्छु सबैभन्दा बढी पर्सनल सहयोग गर्नेमा उहाँ हुनुहुन्छ। उहाँ आफैको पनि बाबा मम्मी हुनुहुन्न र गाह्रो मनीमा दाइ म सामान्य कोठामा बस्छु, इलेक्ट्रिसियनको काम सिक्छु गर्छु भनिरहँदाखेरि उहाँले चाहिँ वायरिङदेखि लिएर घरमा लाग्ने सम्पूर्ण सामानहरू विवेकजीले हामीलाई प्रदान गर्नुभएको छ। विवेकजीको लागि thank you very much. पक्कै पनि म नै ठुलो भन्ने कुरो यहाँ देखिन्छ र समाजमा सबैजना इम्पोर्टेन्ट हुनुहुन्छ भन्ने कुरा एउटा उदाहरण र हामीलाई चाहिने जहिले पनि समाजै हो। पल्लो घरको नरे भन्दा बढीमा भने पल्लो घरमा सरेसम्म भनिन्छ। पल्लो घरको फुपू हुनुहुन्छ यहाँ, फुपूलाई म उभ्याउन चाहन्छु। हाम्रो नेपालकै हिट फुपू हुनुहुन्छ अहिले यहाँ उहाँ, जसले चाहिँ हामीलाई जस्तो सुकै परिस्थितिमा पनि नडराउनु है, म त लिम्बूको छोरी पो हो त, डराउनु पर्दैन भनेर दिदीले मलाई साथ दिनुभएको थियो, हामीलाई साथ दिनुभएको थियो र आजको प्रोजेक्ट यहाँसम्म आइरहेको उर्लाबारीबाट दिनै हामीलाई हौसला दिने माया दिदी हुनुहुन्छ, उहाँलाई पनि अगाडि ल्याउन चाहन्छु। लगायत यतिखेर हामीलाई हेर्नुहुने सबैजना यहाँ दिदीहरू हुनुहुन्छ, सबैजना नै इम्पोर्टेन्ट हुनुहुन्छ हाम्रो यो प्रोजेक्टको लागि, सबैजना नै इम्पोर्टेन्ट हुनुहुन्छ। मैले अहिले पनि भन्दैछु, कसैको नाम छुटाएँ भने भगवान्सँग माफी माग्छु। र अब हामी सम्झिनेछु यो बिचमा सबै हाम्रो सहयोगी मनहरूलाई वडा कार्यालयबाट पनि हामीलाई सहयोग गर्नुभएको छ अशोकको जन्मदर्ता बनाउनको लागि। हामी गौरादह नगरपालिका जाँदा पनि हामीलाई हेल्प गर्नुभएको थियो। त्यसै गरी यता अर्को नगरपालिका मैले बिर्सेँ, उहाँबाट पनि सबैजनाले सहयोग गर्नुभएको छ संसारभरिबाट नै। त्यही कारणले आज 3 महिनामा मैले तपाईँले हामी आफैले पनि प्लान गऱ्यौँ भने 3 महिनामा हाम्रो घर बनाउन सक्दैनौँ, तर हामी सबैजनाले चाहेको भएर आज अशोकको घर 3 महिनामा हामीले हस्तान्तरण गरेका छौँ। अशोकको घरको फुटेज तपाईँहरूले त्यहाँ लगाइदिनु होला। यसको लागि सबैले ताली बजाइदिनुहुन्छ सबै सहयोगी मनहरूको लागि। राम्रो घर बनाइदिनको लागि ठेकेदार साहब हुनुहुन्छ, हामीलाई सधैँ ट्रान्सपोर्टेसनदेखि लिएर सबै कुरामा हामीलाई हेल्प गर्ने मेरो सबैभन्दा प्यारो भाइ हुनुहुन्छ प्रवीण सापकोटा, जसले जुनसुकै ठाउँमा पनि हामीलाई हेल्प गरेर पुर्याउनु भएको छ, ल्याउनु भएको छ, आजको दिनसम्म पनि लागिरहनु भएको छ, अशोक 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 भनिरहनु भएको छ। उहाँको लागि पनि सबैले ताली बजाइदिनु हुनेछ। ल अब सबैजनाको लागि अशोक अशोक भन्नेछौँ हामी। अशोक अशोक अशोक। पक्कै पनि यो नाम संसारभरिबाट यतिखेर रहनुहुने नेपाली अनि नेपालीभन्दा बाहिरको, मलाई श्रीलङ्काबाट फोन आउने गर्छ, मलाई नेपाल भन्ने नै नाम थाहा थिएन टक्क, तर अशोक बाबुको यो भिडियो एकजना कोही नेपालीले देखायो अरे, त्यसपछि नेपाल भन्ने देश रहेछ, एभरेस्ट यहाँ रहेछ। एकछिन पर्खिनु, त्यसपछि दिपक सर पनि छोटो बोल्नुहुन्छ हाम्रो प्रस्तुतिपछि, र थोरै यहीँ बोल्नुहुन्छ, एकछिन ट्र्याक रोकिदिनुहुन्छ। Dipak sir please, Dipak sir आउनु।
धन्यवाद। यस कार्यक्रममा आज गरिमामय कार्यक्रममा पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, धेरै सम्बोधन गर्न मन लागेको थियो आज यहाँहरूलाई। विशेष गरी म एक कुरा भन्न चाहन्छु, आज हामी अशोक दर्जीको प्रोजेक्टको लागि हामी आजभन्दा 3 महिना अगाडिदेखि होइन निरन्तर हामी लागेका थियौँ, धेरैपल्ट तपाईँले देख्नु भएको छ। तर आज जुन कन्टेक्स्टमा जुन समयमा हामी छौँ यो सफलताको कुरा हो। धेरै कुराले धेरै मानिसको हृदय दुखेको हुनसक्छ। Be really happy today. म एकदमै खुसी छु आज। वास्तवमा अशोक दर्जी भन्ने बाल प्रतिभालाई जतिखेर हामीले भेट्दा दर्दनाक परिस्थिति थियो त्यतिखेर, जो अवस्थादेखि आज यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने तमाम नेपाली दाजुभाइ देश विदेशमा बसेर रातौँ दिन हामीलाई सहयोग गर्नुहुने सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सबै मानिसको दिन आउँदो रहेछ, कहिलेकाहीँ गरिब पनि धनी हुँदो रहेछ, दुःखमा परेको मान्छेले पनि सुख पाउँदो रहेछ भन्ने इतिहासको ज्वलन्त उदाहरण भाइ अशोक दर्जी हाम्रो बिचमा आज विश्व नेपालभरि संसारभरि प्रख्यात हुनुभएको छ। भाइलाई मेरो हृदयबाट गड ब्लेस you, धन्यवाद, शुभकामना दिन चाहन्छु। धन ठुलो कि धन बिनाको मन, वान्स अगेन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धनको खाँचो जङजङलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद, thank you so much है, धन्यवाद।
गर्थेँ। अनि बाटोमा गर्दा गर्दै मलाई रूपक दाइले कपाल काटेर लुगा फेरिदिएर काठमाडौँ लगेर अनि मेरो दादाले गीत सिकाएर घर बनाइदिएर भगवान् जस्तै राख्नु भएको छ। हामी दुईजना साथी छौँ। Thank you. नमस्कार, म याद बुढाथोकी।
माइक ल्याइदिनु। रुपै मोहनी नारायण रुपै मोहनी, रुपै मोहनी नारायण रुपै।
सबैले गाउनुपर्छ है त, सबैको हात माथि। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जा ए चरी भन्, दुनियाँलाई नियाल्ने आकाश पनि भन्, दुनियाँलाई फेरि सबैले आकाशैमा उडी जा दुनियाँलाई नियाल्ने सबैले मन बिनाको, मन बिनाको धन ठुलो कि धनलाई दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। सँगै मनको खाँचो झन् झन्लाई छ, मनको खाँचो मनलाई दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। सबैले गाह्रो